सरले पहिला यसो 4-5 वटा राखियो, त्यसपछि रहर लाग्दा लाग्दा हाँसतिर लाग्यो। अनि गर्दा गर्दै गर्दा गर्दै किन त यही उस गरौँ न त, अलि बढौँ, यसलाई लगानी अलि बढौँ, कस्तो हुने रहेछ विचारै गरौँ। अब बाबुहरू नि हुर्किएछन् नि दुई दुईवटा, अब बाबुहरूले पनि मिलेर राम्रै भएर यही बिजनेस चाहिँ चल्यो भने किन बाहिर पठाउने भन्ने उद्देश्यले सुरु गरियो सर।
अहिले दुई ठाउँमा छ है?
हजुर, दुई ठाउँमा छ।
लगभग कति रोपनीमा छ दुई ठाउँ गरेर चाहिँ?
मेरो यो चाहिँ 4 रोपनी हो कि सर,
यो जुन दुईटा पोखरी भएको हाँस फार्म भएको यो 4 रोपनी,
र अनि हाँस फार्म 4 रोपनी सर। हजुर, उताको 2 रोपनी सर।
उताको 2 रोपनी गरेर लगभग तपाईँहरूले 6 रोपनीमा हाँस फार्मको नाममा यो फार्म चलाइरहनु भएको छ है।
हजुर, 6 रोपनीमा। हजुर हजुर,
हाँस कति छन् टोटल? एकदमै लागेको जिज्ञासा हो के, हेर्दाखेरि लटरम्मै देखिएछ हाँस कति छन् होला
देखिएछ। हजुर हजुर हजुर, मसँग ५,००० पिस छन् सर।
अहिले? 5000 मजाले है।
छन्, कुखुरा र हाँस गरेर छन्। अनि फेरि कोही चल्ला हुर्किँदै गर्छन्, कोही कर्दै गर्छन्, त्यही भएर तर ५,००० पिस चाहिँ छन् सर।
ए यो चल्लाहरू त अब यहीँ त प्रडक्सन गर्नुहुन्न, यतातिर किनेर लिएर आउनुहुन्छ।
गरिन्न सर, गरिन्न। हजुर,
अब मलाई यो भनिदिनुहोस् कि हाँसको चल्ला कहाँबाट ल्याउनुहुन्छ, कतिमा ल्याउनुहुन्छ?
यो हाँसको चल्ला चाहिँ काठमाडौँबाट आउने हो सर।
ए
मलाई गाडी भाडाहरू गर्दाखेरि हाँसको चल्ला चाहिँ 170 भेट्न जान्छ एउटा पिसलाई सर।
एउटा पिसलाई? ए कति दिनको हुन्छ हाँसको चल्ला?
लोकल कुखुरा चाहिँ 100, हाँसको त एक दिनकै हो सर, एक दिनकै हो।
दिनको चल्ला कत्रो हुन्छ?
हजुर, सानै चल्ला हुन्छ, चल्ला अन्डा जत्रै भयो नि।
कुखुराकै चल्ला जस्तो हुन्छ कि अलिक ठुलो साइज?
हजुर, हुँदैन सर, त्यही हो। हजुर, त्यही साइज हो।
कुखुराकै चल्ला जस्तो हुन्छ है। ओके। अनि गाडी भाडा सबै गरेर चाहिँ 170 भन्नु।
70सम्म भेट्न जान्छ हाँसको चल्ला चाहिँ, 150 भेट्न जान्छ गाडी भाडा गरेर।
अनि लोकल कुखुराको चाहिँ 150 लोकल कुखुराको चल्लालाई?
हजुर हजुर, लोकल कुखुराको।
काठमाडौँबाटै हो?
सबै काठमाडौँबाटै सर।
कुन जातको कुखुरा हो यो लोकल?
सोनाली।
सोनाली।
हजुर,
ए कस्तो हुन्छ यो लोकल कुखुराको बारेमा थोरै भनिदिनु त, कस्तो खालको जात हो यो खास?
लोकल अरूभन्दा यो चाहिँ अलिक फरक हुन्छ। यो वेट पनि 1.5 किलो, धेरै भयो 1800 1900 ग्राम 2 किलोसम्मको हुन्छ, अरू जस्तो हुँदैन सर यो। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो हाँससँग सहन सक्ने, हाँसको गन्धलाई खपाउन सक्ने भनेको चाहिँ सोनालीले मात्रै हुन्छ कि,
ए जस्तो हाँस र लोकल कुखुरा सँगसँगै पाल्छु भन्नेहरूलाई सोनाली जातको लोकल कुखुरा ठिक हुने भयो होइन?
सोनाली ठिक हुन्छ। हजुर हजुर
अब यो भिडियो हेरेर बस्ने, अब यत्तिको फार्म देखे पछाडि मै पनि गर्छु भन्ने त लगभग धेरैलाई लाग्छ, जसलाई कृषि कर्ममा इन्ट्रेस्ट हुन्छ। उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने हाँस र यदि तपाईँ लोकल कुखुरालाई सँगसँगै मिलाएर पाल्न चाहनुहुन्छ भने यो सोनाली जातको कुखुरा ठिक हुन्छ।
हजुर हजुर, भक्तपुरे त झोक्राको झोक्रै गरेर कति मरे मरे मेरो त, त्यही भएर पछि सोनालीले चाहिँ, किनभने हामीसँग छुट्टै छुट्टै राख्ने फार्म छैन नि त अहिले, हामी त अब गर्दैछौँ नि त, त्यसैले गर्दा त्यो मिसाएर राख्दा चाहिँ उसले सहन सक्ने भनेको चाहिँ सोनाली अलिक टिक्यो कि मसँग।
सही भने होइन म्याडम? ए
2-4 पिस त जुन नि मरिहाल्छ नि, त्यो त नर्मल हो। नभए चाहिँ सोनाली चाहिँ उसो त्यही हो, तर फेरि वेट चाहिँ धेरै हुँदैन कि यसको, प्योर लोकल भयो के अरे, वेट चाहिँ त्यही धेरै भयो, 1800 1900 ग्रामभन्दा बढी हुँदैन सर।
अब यति धेरै कुखुरा हुन त अब यो पोखरा महानगरभित्रैको फार्म पर्यो, त्यस कारणले मार्केटिङमा त्यति साह्रो गाह्रो त नहोला।
हजुर हजुर,
त्यही पनि यो कसरी बेच्नु भएको छ, कहाँ लगेर बेच्नुहुन्छ?
मेरो त सर यसो कहाँ लगेर बेच्नुहुन्छ भन्दा पनि बढी टिकटकबाटै जान्छ।
ए
मेरो चाहिँ टिकटकबाटै बेच्छु कि मैले प्रायः मालहरू सबै, अन्डादेखि लिएर हरेक माल मेरो अन्डा काठमाडौँसम्म पुग्छ,
ए
यही टिकटक मार्फतै हो। अब युट्युबबाट नि अब कहीँ कहीँ फोन गर्नुभयो, अब जस्तो सिद्धार्थ चोक मन्डीमा जान्छ मेरो माल, नभए प्रायः त मेरो त यसरी नै यहीँ लिन आउनुहुन्छ कि,
ए
फर्ममै लिन आउनुहुन्छ कि।
रेट कति छ नि?
यो दुई थरी रेट छ सर, एउटा सिँगै 800 रुपियाँको छ, सिँगै हाँस
सिँगै जो लगे पनि 800
800 रुपियाँ खाले छ एउटा खाकी भन्ने भालेलाई।
भालेलाई?
पोथी फेरि मैले अन्डाको लागि राख्छु, पोथी मैले बेच्दिनँ भालेलाई।
ए ओके।
अनि अर्को यो अमेरिकन प्याकेट भन्ने सेतो, त्यो चाहिँ किलोको 500 रुपियाँ किलोमा जोखेर सर।
यो हाँसको रेट भन्नुभयो होइन?
हजुर, अनि फेरि एउटा अर्को चाइनिज हाँस पनि छ, त्यो चाहिँ किलोकै 800 पर्छ फेरि।
किलोको 800।
हजुर, 3 थरी छ, त्यो जोखेरै हो सर।
अनि त्यसलाई सिँगै प्याकेजमा लग्यो भने त्यसलाई चाहिँ जोखेर हो। ठिक। अनि लोकल कुखुराको रेट चाहिँ
लोकल कुखुराको रेट अब 750 रुपियाँ किलोमा दिने गरेको छु सर।
भालेको होलसेल मूल्य पनि त्यही हो गइरहेछ 750?
हजुर हजुर, होलसेलमा त अब अलिकति 50 रुपियाँ मिलाएर दिनु पऱ्यो नि, किनभने उहाँहरूले त फेरि एकैचोटि 20-25 किलो लैदिनुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई चाहिँ 50-70 रुपियाँ छुटमै दिनुपर्छ।
ए ए ओके।
अब ठ्याक्कै भन्दाखेरि बिक्री गर्न कति गाह्रो छ अथवा सजिलो छ कि सजिलै गइरहेछ कि?
बिक्री गर्न अब यस्तै हो सर, कहिले गइहाल्छ, व्यापार त हो, कहिले रहन्छ त्यो ठ्याक्कै भन्न सकिन्न।
ए ओके ओके, ठिक छ। अब धेरैलाई चाहिँ यो भिडियो हेर्नलाई चाहिँ अथवा म आफैलाई पनि ठ्याक्कै लाग्ने जिज्ञासा चाहिँ के हो भने यत्तिको फार्म गरे पछाडि, यत्तिको चाहिँ हाँस पाले पछाडि चाहिँ होइन लगभग कमाइ चाहिँ कति हुँदो रहेछ भन्ने लाग्छ क्या।
हजुर। अब कमाइ नै हुन्छ सर, हुन त कमाइ नै हुन्छ, त्यो अनुसारको खर्च पनि छ होइन, कमाइ त छ।
ल अब तपाईँले यसो मोटामोटी भनिदिनु, अब यो लगभग 5,000 लोकल कुखुरा र हाँस पालिरहँदाखेरि मासिक कमाइ कति हुन्छ ठ्याक्कै भनिदिनु?
हजुर हजुर। अब मासिक कमाइ त हुन्छ सर, अब महिनामा गन्दाखेरि 2 लाख जति त हुन्छ।
2 लाख हुन्छ।
हजुर।
यो खर्च कटाएर आउँछ त्यति?
होइन, खर्च 2 लाख हुन्छ सर, त्यसमा दाना दिनु पर्यो, त्यस्तै हो।
कति खान्छ त दाना?
दाना खान्छ सर, दिनको 15,000को दाना त ट्याक्कै लाग्छ।
दिनको 15,000को दाना खान्छ भनेपछि महिना कतिको दाना खाने भयो?
हजुर। अँ
15 भनेपछि 15 त्यहाँ 45, 4,50,000को दाना खाने भयो।
दाना अहिले चाहिँ खान्छ सर, किनभने मेरो अहिले हुर्किने
अनि 4,50,000को दाना खाइरहँदाखेरि 2 लाखको मात्र व्यापार भयो त नाफा देखिएन नि त।
अहिले त नाफै छैन नि त सर, मैले सबै लगानीमै छु नि त,
ए
अहिले त पुरै लगानीमै छु, थपेको थपै छु कि।
थपेको थपै भएर अन्यथा लगभग के कति जति नाफा मोटामोटी त अब 2 वर्षको बिचमा त केही न केही त।
हजुर हजुर। नाफा त हुन्छ सर, नाफा त हुन्छ। मेरो नाफा जति चाहिँ अहिले सबै लगानीमा भएको भएर देखिएको छैन कि सर, किन अब मैले थपेको थपै गरेको छु नि त।
ए
अब पहिला चाहिँ अब 5वटा 10वटा थियो भने अहिले त मसँग त 5,000 पिस भनेको त धेरै ठुलो भयो नि त।
5। कतिबाट लगानी सुरु गर्नुभएको थियो यो चाहिँ?
लगानी त सर कति थिएन, मसँग पैसै थिएन सर, त्यही 20-25 हजारबाटै सुरु गरेको सर। हजुर, 20-25 हजारबाटै सुरु गरेको सर।
यो संरचना बनाउन पनि धेरै लागेन?
लाग्यो सर, संरचना बनाउँदा यताउति गर्दा अहिले चाहिँ कम्तीमा पनि मेरो 65 लाख सिद्धियो सर, दुईतिर गर्दा।
कति 65 लाख संरचना।
अब अहिले फेरि हुर्काउनलाई गर्दाखेरि दानामा नि मेरो अब ऋणै भयो, त्यो पनि यताउति गर्दाखेरि मेरो 65 लाख रुपियाँ सिद्धियो सर।
ए अब जस्तो सपोज
अब आम्दानी भनेको अब देखिन्छ सर, किनभने अब मेरोसँग सबै बेच्ने माल मात्रै भयो नि त, अब थाहा हुन्छ सर कति फाइदा कति घाटा भनेको अब थाहा हुन्छ।
ए अन्यथा मनमा पनि थाहा हुन्छ नि त, यदि तपाईँको हाँस कुखुरा त्यति साह्रो मरेनन् भने, राम्रैसँग हुर्किरहेछन् भने त यो त नाफैमा जाने हो बिक्री भयो भने त होइन।
हजुर। हो। हजुर सर। हजुर।
अब 5,000मा चाहिँ ल कति जति मर्छन् होला दिनमा कि मर्दैन?
5,000मा मर्छ नि सर, लब लब राम्रोसँगले दबाई गरिहालियो, अब उनीहरूलाई के भएछ उनीहरूलाई देखिहालेर छिटो दबाई पायो भने त त्यही 1,000 जति यता र उता होला सर, अरू त बाँच्छ।
अरू मान्छे
हजुर। फेरि हाँस चाहिँ कुखुरा जस्तो छिटो मर्दैन नि त, त्यही भएर।
अलि प्रकृतिसँगै जुझ्न सक्ने खालको भयो होइन।
हजुर, एकदम उनीहरूलाई केयर गर्न सक्नु पऱ्यो, उनीहरूको स्याहार पुग्यो उस पुग्यो भने त धेरै मर्दैनन् सर।
अनि अहिले कतिजना खटिरहनु भएको छ? म त्यहाँ 2-3 जना खटेको देखिरहेको थिएँ होइन।
एकजना मेरो काम गर्ने स्टाफ भाइ हो, तपाईँले मल बोकेको देख्नुभयो नि, अनि बुढो बा मेरो माइतको बा हुनुहुन्छ, अनि बुढो अनि म अनि छोराहरू खटिने, अरू मान्छे छैनन् सर, दुईजना।
ए ए छोराहरू कतिजना? 2जना भनेपछि घर परिवारकै बाहिरको एकजना मान्छे राखेर त्यसरी खटिरहनु।
अँ अँ त्यति हो सर, नभए परिवार मात्रै हो।
ए भ्याइन्छ त?
भ्याइहा सर, बाबुहरू मार्केट सार्केट जाने, अब हाँसको अर्डर आयो भने यहीँ बनाएर दिने सुविधा पनि छ, त्यो फेरि जे लाग्छ त्यो बनाएको चाहिँ, अनि त्यसरी बनाएर बाबुहरूले लाने, कसैले चाहिँ बनाएर राखिदिनु भन्नुभयो भने यहीँ बनाएर राखिदिने गरेको छ सर।
ए ठिक ठिक, सन्तुष्ट त हुनुहुन्छ नि?
हजुर आफ्नो भनेको त आफ्नो भयो नि सर, आनन्द भयो। अब कसैले केही भन्ला पनि भन्न, कसैले केही उस छिटो गर भन्नु परेन, आफ्नो सुरले गर्न पाइयो सर।